मैले चाहिँ यो KESM भन्ने कम्पनी थियो होइन, मैले त्यहाँ चाहिँ 2012देखि 18सम्म काम गरेँ हो। आफूसँग पैसा हुन्थेन, अनि त्यो टाइममा चाहिँ आज नखाने मलाई ग्यास्ट्रिक भएको छ होइन, त्यस्तो भनेर पनि मैले त्यो टारेको अवस्था पनि छ। मनास्लु चढेँ, त्यसको 9 महिना 10 महिना पछाडि चाहिँ मैले एभरेस्ट चढेको। मेको 19 तारिक 6 बजेर 7 मिनट गएको थियो समिट गर्दा चाहिँ। नर्भस के मैले अब समिट गरेर त आएँ, अब मैले त्यो मेरो जुन यो कुराहरू खुसीहरू म अरूसँग सेयर नगरी नै पो म यहीँ सकिने हो कि के हो भन्ने त्यो कुरा त्यो फिल भएको थियो। बेस क्याम्पभन्दा थोरै खुम्बु आइसफलको अलिकति मुनि लोवर पार्टमा चाहिँ त्यहाँ चाहिँ तपाईँको एनसेलको फोन लाग्ने कि। अनि मैले सबैभन्दा सुरुमा नै मैले मम्मीलाई फोन गरेको थिएँ कि मम्मीलाई हक गरेको थिएँ। मैले बुवालाई अँगालो मारेर त्यसरी कहिले पनि अँगालो मारेको थिएन। अनि यो बाजु उहाँले जब मलाई अँगालो मारेर होइन रुनुभयो, मलाई आँसु थाम्नै सकेन कि।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ अर्को निकै महत्त्वपूर्ण भिडियोमा। र यतिखेर हाम्रो साथमा हुनुहुन्छ मलेसियामा रहेका नेपाली तथा विश्वभर रहेका नेपालीहरूले गर्व गर्नुपर्ने स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ चाहिँ उदय केरुङ, जसले मलेसियामा 2012देखि 2018सम्म श्रमिकको रूपमा एउटा जीवन यापन गर्नुभयो। त्यस पछाडि यही सिलसिलामा आर्जन गरेको पैसाले भर्खरै मात्रै सगरमाथा सफल आरोहण पश्चात मलेसिया आउनुभएको छ र उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। हजुर, स्वागत छ र यहाँलाई बधाई छ।
हवस्, नमस्ते, धन्यवाद, धन्यवाद।
तपाईँले जो किसिमको एउटा कीर्तिमान भनौँ कायम गर्नुभएको छ, त्यो जो कोही मान्छेको दिमागमा सोच्न सक्ने अथवा सपना पनि अथवा कल्पना पनि गर्न नसक्ने एउटा सफलता तपाईँले चाहिँ प्राप्त गर्नुभएको छ। विश्वको शिखर सगरमाथाको चुचुरोमा तपाईँले चाहिँ केही मिनट तपाईँले व्यतीत गर्नुभयो।
हजुर, कस्तो भयो भने यो सगरमाथाको मेरो जम्मा एक्सपिडिसन भनेको चाहिँ 45 डेज होइन, 45 दिनको भएको थियो होल एक्सपिडिसन होइन, काठमाडौँदेखि स्टार्ट गरेदेखि काठमाडौँसम्म। र त्यत्रो होल होइन, त्यत्रो यो सगरमाथाको त्यो शिखरमा पुग्नलाई त्यत्रो मैले 45 दिनको टाइम लिएँ। तर जब सगरमाथाको शिखरमा पुगेँ नि त्यो टाइममा चाहिँ त्यहाँ स्पेन्ड गर्ने टाइम भनेको मैले जम्मा जम्मी लाइक 5 मिनट मात्र मैले त्यहाँ रोक्न सकेको थिएँ।
र तपाईँको सफलता र तपाईँको चाहिँ जुन एडभेन्चरस जुन चाहिँ लाइफ छ, जो कोहीले पनि सोच्न सक्दैन, अघि पनि भनिहालेँ, तर जो कोहीले पनि देख्दाखेरि, जो कोहीले पनि सुन्दाखेरि वाउ भन्ने खालको छ।
त्यो चाहिँ हुन्छ जुन अब हामीले देखेको भिडियोतिर फोटोतिर देखेको सगरमाथा र आफूले रियल गएर रियल चढ्नु सगरमाथामा एकदमै धेरै फरक छ। इभन मलाई पनि त्यो फिल भएको हो पहिला, जब म यो क्षेत्रमा जुन हिमाल चढ्नुभन्दा अगाडिको कुराहरू मैले अरूको फोटोहरू देख्थेँ होइन, अरूको फोटो भिडियोहरू देख्दाखेरि आफूलाई पनि वाउ चाहिँ फिल हुन्थ्यो होइन, वाउ अब लाइक हुन्छ नि अब सजिलो होला अब होइन, सजिलो होला भन्ने एउटा त्यो हाम्रो मनमा हुँदो रहेछ। जब मैले आफै सगरमाथा हिमालहरू चढिरहँदाखेरि अब मलाई के फिल भयो भने, के महसुस भयो भने, देखेको टाढोबाट देखेको हिमाल र नजिकबाट त्यहीँ पुगेर आफूले चढ्नुमा धेरै फरक के, त्यो चाहिँ मैले पाएँ।
र यो तपाईँको उपलब्धि, तपाईँको अनुभव हामीले सुन्दै नै छौँ। तर त्योभन्दा अगाडि जस्तो भर्खरै तपाईँले सगरमाथा आरोहण गर्नुभयो, त्योभन्दा अगाडि मनास्लु आरोहण गर्नुभयो, यो जुन तपाईँको एउटा चाहिँ सफलताको जुन जीवन सुरुवात गर्नुभयो त्यो हामी अन्तिममा आउँछौँ।
हजुर, मनास्लु।
त्योभन्दा अगाडिको चाहिँ उदय केरुङको विषयमा कुरा गरौँ। तपाईँको जन्म कहाँ भयो, तपाईँको बाल्यकाल कसरी बित्यो?
मेरो जन्म चाहिँ पाँचथर जिल्ला होइन, यो पूर्वी नेपालको पूर्वी जिल्ला पाँचथर जिल्लाको अहिले चाहिँ फालेलुङ गाउँपालिका हो। पहिला चाहिँ मेमेङ गाविस थियो होइन, पहिला चाहिँ मेमेङ गाविस थियो, अहिले चाहिँ चेन्ज भएर फालेलुङ गाउँपालिका। फालेलुङ गाउँपालिका 3 नम्बर वडा ताङलेपामा चाहिँ मेरो जन्म भएको थियो, पाँचथर जिल्लाको। हजुर, अब बाल्यकाल त्यही हो, एकदमै अब नर्मल फ्यामिलीबाट म बिलङ गरेको होइन, बिलङ गर्छु अहिले पनि, किनकि मेरो फ्यामिली अझै पनि गाउँमै बस्नुहुन्छ, फालेलुङमै बस्नुहुन्छ। जुन हाम्रो यो पाँचथर नेपालको चाहिँ यो पूर्वी जिल्ला पाँचथर चाहिँ अलिकति यो जुन पर्यटक विकासमा चाहिँ अलिकति अरू देशहरूभन्दा अलिकति पछाडि नै छ कि। आफूलाई भाग्यमानी पनि ठान्छु होइन, म त्यस्तो ठाउँबाट बिलङ गरेर पनि अहिले म विश्वको सर्वोच्च शिखर सगरमाथामा चाहिँ पाइला टेक्न पाउँदा चाहिँ आफूलाई पनि गर्व फिल हुन्छ।
तपाईँले मलेसियाको वैदेशिक रोजगार रोज्नुभन्दा अगाडि तपाईँको चाहिँ कसरी जीवनहरू चलिरहेको थियो र तपाईँको कुन स्तरसम्मको तपाईँले अध्ययन सम्पन्न गर्नुभयो?
अब मैले हाई स्कुल मात्र सकाएको होइन, अब त्यही हो, त्यति राम्रो अपर्च्युनिटी थिएन जुन मेरो अब फ्यामिली कन्डिसनदेखि लिएर अब त्यहाँको माहौललाई अलिकति अब गाउँमा बस्ने अलिकति त्यति आउट नलेज पनि त्यति थिएन होइन। मैले अब के गर्नुपर्छ, भविष्यमा गएर कुन तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुराहरूको त्यति नलेज थिएन कि, किनकि मेरो फ्यामिलीहरू त्यसै पनि अलिकति एकदमै लो क्याटेगोरीबाट थियो होइन। त्यो बेला अब राम्रो भने जस्तो अब हाई स्कुल सकेपछि अब भने जस्तो राम्रो कलेजहरू पढ्न पाएन मैले चाहिँ। अनि अब त्यही हो, अलिकति अपर्च्युनिटी थिएन भनौँ न होइन। अनि प्लस त्यो पनि भयो, अनि प्लस अब फ्यामिलीबाट अलिकति अफोर्ड पनि गर्न नसकेको कारणले गर्दा चाहिँ अब त्यही हो, मैले हाई स्कुल सकेपछि चाहिँ म 19-20 इयर्समा चाहिँ सबैको आफ्नो आफ्नो प्रब्लम हुन्छ, प्रब्लमको कारणले गर्दा नै म चाहिँ वैदेशिक रोजगारमा चाहिँ 2012मा चाहिँ म मलेसिया आएको थिएँ पहिलोचोटि।
तपाईँहरूको घर परिवारमा कतिजना सदस्य, दाजुभाइ दिदीबहिनीहरू?
हाम्रो फ्यामिली चाहिँ एकदमै अब कस्तो प्रकारले थियो, संयुक्त चाहिँ नभनौँ, किनकि हजुर बुवा मम्मीहरू चाहिँ पहिल्यै पहिल्यै पास हुनुभयो उहाँहरू चाहिँ। तर पनि हाम्रो चाहिँ एकदमै ठुलो फ्यामिली के, लाइक हुन्छ नि एकदमै अब बुवा मम्मी अनि त्यस पछाडि हामी चार भाइ चार बहिनी, दिदी बहिनीहरू चारजना अनि हामी दाजुभाइहरू चारजना, आठजना, अनि मम्मी बुवासँग गर्दा 10जना, एकदमै ठुलो फ्यामिली।
तपाईँ चाहिँ घरको जेठो छोरो?
हजुर, म दिदीहरू जुडिया दिदी हो, ट्विन्स होइन। त्यस पछाडिको चाहिँ म चाहिँ पहिलो सन्तान छोराको रूपमा चाहिँ।
हजुर। अब हाम्रो नेपाली समाजमा त जेठा छोराले नै घर व्यवहार र सबै कुराहरू धान्नुपर्छ भन्ने एउटा चाहिँ अहिले जो हाम्रो सिस्टम छ, त्यही कारणले पनि तपाईँ मलेसिया सायद आउनुभयो।
हजुर हजुर, हो, त्यो पनि हो। अनि प्लस अब बुवा मम्मीहरूले अब हाम्रो लागि त धेरै गर्नुभयो होइन, जब उहाँले हुर्काउनु भयो, पढाएर त्यतिसम्म पढाउनु भयो, उहाँहरूले त एकदमै धेरै गर्नुभयो नि त हाम्रो लागि त। अब जब कुराहरू बुझ्ने भयो अनि अब आफूलाई पनि प्रब्लमको महसुस हुन थालेपछि चाहिँ ए मैले चाहिँ केही गर्नुपर्छ है फ्यामिलीको लागि पनि भन्ने पनि एउटा त्यो मेरो दिमागमा सोच आयो होइन। अब किनकि भाइहरू अलिकति सानै थिए, भाइ बहिनीहरू होइन। अनि अब म चाहिँ परिवारको जेठो छोरो भएको कारणले गर्दाखेरि आफूमा पनि केही अब एउटा भित्रदेखि आँट पनि आयो, म केही गर्न सक्ने भएँ भन्ने एउटा जुन मनमा लागेपछि चाहिँ मैले फ्यामिलीमा चाहिँ केही सपोर्ट हुन्छ, भाइ बहिनीहरूलाई केही सपोर्ट हुन्छ भनेर चाहिँ मैले वैदेशिक रोजगार चाहिँ रोज्नु परेको हो। हजुर
तपाईँ 12मा आउनुभयो, 18सम्म मलेसियामा तपाईँ वर्करको रूपमा रहनुभयो।
हजुर,
कुन कम्पनीमा तपाईँले काम गर्नुभयो?
मैले चाहिँ यो KESM भन्ने कम्पनी थियो होइन, मैले त्यहाँ चाहिँ 2012देखि 18सम्म काम गरेँ हो। अनि त्यस पछाडि चाहिँ मैले चेन्ज गरेर चाहिँ मैले अर्कै कम्पनीबाट काम गरिरहेको थिएँ। 2 वर्ष जति काम गरेँ अर्को कम्पनीमा। अनि त्यस पछाडि चाहिँ 2018 मैले जब कम्पनी चेन्ज गरेर काम गर्दा गर्दा चाहिँ मैले केही गर्छु आफ्नै तरिकाले भनेर चाहिँ मैले आफ्नै आफ्नै बिजनेस पनि मैले स्टार्ट गरेँ। एउटा त्यही मलेसियन लोकल चाइनिज हुनुहुन्थ्यो उहाँ होइन, उहाँ चाहिँ मेरो पहिला कम्पनीको म्यानेजर पनि भयो। अनि त्यस प्लस अहिले चाहिँ उहाँ चाहिँ बिजनेस पार्टनर, उहाँसँग चाहिँ मैले 2018मा चाहिँ आफ्नै बिजनेस स्टार्ट गरेको थिएँ पहिलोचोटि।
तपाईँले जब एउटा सामान्य वर्करदेखि जब चाहिँ व्यवसाय सुरुवात गर्नुभयो, बिजनेस ओनर हुनुभयो, त्यो पनि जीवनको एउटा सगरमाथा चढेको बराबरको उपलब्धि हो।
हजुर, एकदमै त्यो अझै धेरै उ थियो होइन। अब सगरमाथा चढ्नुभन्दा पनि त्यो चाहिँ अझै मेरो अझै धेरै गाह्रो थियो त्यो सफलता पाउन चाहिँ, किनकि अब हामीले अब आफ्नो होइन एउटा जीवनमा अब हामीले जिरो लेभलबाट काम गर्दा त कति गाह्रो हुन्छ नि त होइन। जिरो लेभलबाट हामीलाई ग्रो हुन एकदमै गाह्रो हुने कि। अब मैले यो 2012देखि 18सम्म मैले एकदमै धेरै नै हार्डवर्क गरेको छैन, स्ट्रगलहरू गरेँ होइन, एकदमै धेरै हार्ड कामहरू गरेँ होइन। त्यो छ धेरै त्यो मेमोरी कहिले नबिर्सिने क्षणहरू छन् त्यहाँ होइन। अब त्यति सजिलो थिएन त्यो जीवन गर्नलाई होइन, किनकि अब एक त अब आफूले आफूलाई आफ्नो पर्सनल व्यक्तिगत हिसाबले पनि हेर्नु पऱ्यो, प्लस अब मैले भनिहालेँ मैले फ्यामिलीमा सपोर्ट गर्छु भनेर विदेश आएको नि त, फ्यामिलीमा पनि सपोर्ट गर्नुपर्ने थियो। सो त्यही भएर धेरै नै गाह्रो भएको थियो।
गाह्रो पछाडि नै सजिलो हुन्छ भन्ने जो होइन भनाइ छ, त्यो सत्यता पनि हो।
हजुर
त्यही भएको कारणले तपाईँले पहिले अप्ठ्यारो गाह्रो साह्रो जब तपाईँले पार गर्नुभयो सजिलो भयो।
हजुर,
त्यो लाइफ जो चाहिँ अप्ठ्यारो स्ट्रगलको टाइम थियो, त्यतिखेरको एकदम दुःखको क्षण सम्झाउनु पर्दा तपाईँलाई कुन क्षणको याद आउँछ?
कस्तो भएको थियो भने अब घरमा बस्दा त अब होइन, फ्यामिलीहरूसँग हुँदा त अब जे जस्तो दुःख भए पनि कामै नगरी पनि अब फ्यामिलीहरूले त अब बिहान बेलुका त खाना खान त अब छाक त अब मम्मी बुवाहरूले त्यो म्यानेज गर्नुभएको थियो। जब विदेश आएपछि चाहिँ कस्तो भयो भने त्यो मलाई 1-2 साल चाहिँ एकदमै गाह्रो भएको थियो, किनकि अब पहिलोचोटि विदेश आउँदाखेरि होइन अब नयाँ ठाउँ भाषाहरू त एकदमै गाह्रो हुन्थ्यो आफूलाई। अब सुरु सुरुमा चाहिँ अब त्यस्तो पनि क्षण थियो कि अब काम त गरिन्थ्यो होइन, अब काम गरे बापत अब स्यालेरी पनि आउँथ्यो, तर अब त्यही त हो होइन, आफूले अब पैसा पठाउनु पर्ने, आफ्नो खर्च पनि राख्नु पऱ्यो। अनि अब त्यो कुनै कुनै समय चाहिँ अब त्यही हो, अब स्यालेरी आएको पैसाहरू अब पठाउनु पर्थ्यो, आफूसँग खाने पैसा हुन्थेन होइन। अनि त्यो टाइममा चाहिँ अब मेरो चाहिँ कस्तो थियो भने पहिलाको कम्पनीमा चाहिँ डे ड्युटी पनि गर्नु पर्थ्यो, नाइट पनि गर्नु पर्थ्यो। नाइटको टाइममा चाहिँ त्यो खाना नखाइ बसेको काम गरेको पनि कति छ कि।
अब साथीहरूले भन्थ्यो खाना खान जाउँ भन्ने होइन, अब आफूसँग अब पैसा हुन्थेन। अनि त्यो टाइममा चाहिँ आज नखाने मलाई ग्यास्ट्रिक भएको छ होइन, त्यस्तो भनेर पनि मैले त्यो टारेको अवस्थाहरू पनि छ। त्यो कुराहरू एकदमै त्यो कुराहरू सम्झिँदा चाहिँ त्यस्तो थियो त म भन्ने त्यो टाइप त्यो अवस्थाहरू थियो, त्यो अवस्थादेखि म गुज्रेर आएको भन्ने कुराहरू चाहिँ अहिले महसुस हुन्छ।
है। जो तपाईँले यहाँ मलेसियामा जुन किसिमको स्ट्रगल गर्नुभएको छ धेरैले गरेको छ, तर जुन किसिमको तपाईँको सफलता चाहिँ पाउनु भएको छ यहाँ जुन बिजनेस ओनरको रूपमा पनि रहनु भएको छ, त्यो अवसर चाहिँ कसरी जुट्यो?
हो। त्यो अवसर कस्तो हुन्छ भने अब हामीले कति अपर्च्युनिटीहरू खोजिरहेको हुन्छ होइन, हामीले पाएको हुँदैन। अब त्यो म चाहिँ आफूलाई अब एउटा म लकी पनि भन्छु, लकी सँगसँगै म एउटा हार्ड स्ट्रगल होइन, हार्डवर्कमा बिलिभ गर्ने पनि मान्छे हो होइन। मैले त्यो गरेको छ नि त, मैले 2012देखि 18सम्म त मैले एकदमै भनेँ नि त, मैले एकदमै मसँग कहिले नबिर्सने मेमोरीहरू छ होइन, मैले त्यस्तो त्यस्तो दुःख गरेको छ। र त्यो अब एकैचोटि अब मलाई 2018मा मैले बिजनेस स्टार्ट गरेँ, मलाई त्यहाँ पनि गाह्रो थियो कि, किनकि त्यो नयाँ अनुभव होइन, अब एकदमै त्यो कुराको एक्सपिरियन्स थिएन मलाई। त्यो बिजनेस स्टार्ट गरेर पनि मलाई ग्रोअप हुन चाहिँ 2-3 वर्ष त लागेको थियो होइन। भन्नाले ग्रोअप भन्नाले फुल्ली त नभनौँ, अहिले पनि म त्यस्तो सक्सेसफुल त होइन, भए तापनि अहिले जे होस् अब आफूले म यो गर्छु, म यो खान्छु भन्ने त्यो अवस्था चाहिँ सोचिरहनु पर्दैन होइन। म के खाने होला के गर्ने भन्ने कुरा चाहिँ सोचिरहनु पर्दैन, किनकि सानो सानो कुराहरू चाहिँ म प्रब्लमहरू चाहिँ आफूले सल्भ गर्न सक्ने चाहिँ भएको हो। त्यस्तो म एकदमै सक्सेसफुल बिजनेसम्यान पनि भयो होइन।
सामान्य लाइफदेखि एउटा बिजनेस ओनर तपाईँ जब पनि अपग्रेड हुनुभयो 2018देखि लगभग 2020सम्म तपाईँको त्यो बिजनेसमै तपाईँले समय व्यतीत गर्नुभयो है।
हजुर,
जतिखेर चाहिँ कोभिड पनि थियो होइन, लकडाउन थियो अनि धेरै बिजनेसहरू डाउन भएको थियो, त्यो अवस्थामा तपाईँको बिजनेसलाई असर पर्यो?
एकदमै एकदमै हजुर, हजुर हजुर, एकदमै। किनकि त्यो 2 वर्ष त हामीलाई एकदमै होइन, अब जब म त भर्खर भर्खर नयाँ थिएँ होइन, मैले त भर्खर 2018मा स्टार्ट गरेको थिएँ। भर्खर भर्खरमा त मलाई कामहरूको आइडियाहरू कसरी गर्नुपर्छ भन्ने कुराहरू हल्का बेसिक पनि मलाई थाहा थिएन, राम्रोसँग थाहा थिएन। किनकि मैले भने यो मेरो लागि एकदमै नयाँ कुरा थियो नि त। पहिला त म नर्मल एउटा फ्याक्ट्री वर्करमा काम गरेको हो। अब यो त्यसको बारेमा कुनै एक्सपिरियन्स थिएन मलाई, मार्केटिङको बारेतिर कुनै एक्सपिरियन्स नै थिएन, कुन तरिकाले गर्नुपर्छ भन्ने कुरा। अब त्यो बेला त म भर्खर भर्खर मात्रै मैले केही कुराहरू सिकिरहेको थिएँ होइन। अब ठ्याक्कै त्यस्तो लकडाउन भयो, त्यो 2 वर्ष त एकदमै इफेक्ट भयो। हामी त जिरोमै हो होइन, 2 वर्ष त जिरोमै थियो हाम्रो कम्पनी पनि।
जब कोभिडबाट विश्व पनि निक्लिँदै थियो बाहिर अथवा कोभिड चाहिँ सामान्य बन्दै थियो, तब तपाईँको जीवनमा फेरि अर्को एउटा चाहिँ चुनौती तपाईँले थप्नुभयो है। 2021बाट तपाईँले माउन्टेनिङको ट्र्याकिङदेखि लिएर यी कुराहरू सुरुवात गर्नुभयो।
हजुर।
त्यो चाहिँ के कुराले प्रेरित गर्यो र तपाईँको चाहिँ यो एउटा बिजनेस गरिरहेको माइन्डमा त्यो चिज चाहिँ कसरी चाहिँ पलायो?
यो चाहिँ एकदमै कस्तो भएको थियो भने होइन, 2021मा चाहिँ म काठमाडौँमा चाहिँ त्यो टाइममा चाहिँ कस्तो थियो भने तपाईँको गाडीहरू पनि राम्रो चलिरहेको थिएन होइन, पसलहरू कति बन्द भइरहेको थियो। किनकि अब एकदमै स्ट्रिक्ट गरेको थियो कि नेपालमा मात्र होइन, प्रायः सबैमा ट्राभलहरू एकदमै अब यो फ्लाइटहरू सबै बन्द भएर बोर्डरहरू नै बन्द भएको त्यस्तो अवस्था थियो होइन। त्यो टाइममा चाहिँ कस्तो भयो भने म काठमाडौँमा चाहिँ म स्टक भएको थिएँ कि रोकेर बसेको थिएँ, किनकि मैले यता मलेसिया पनि आउनु पाएको थिएन। अनि त्यो बेला 2021मा चाहिँ त्यस्तै म काठमाडौँमा रोकिँदा चाहिँ कस्तो भयो भने अब के गरेर बस्ने त होइन, केही अब त्यहाँ अब टाइम पास केही गरौँ न त भन्ने कुरा त्यो दिमागमा आएर चाहिँ अब के गर्ने भन्दा चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने म सोलो ट्राभल जान्छु, म ट्रेकिङ होइन, म ट्राभल चाहिँ त्यो ट्रेकिङ मेरो दिमागमा थिएन, त्यो ट्रेकिङ त मैले त्यो सोचेकै थिएन एकदमै। अनि म सोलो ट्राभल जान्छु, मलाई चाहिँ एकदमै लुम्बिनी र चितवन चाहिँ एकदमै जानु मन लागेको थियो होइन। अनि म लुम्बिनी र चितवन जान्छु भनेर म घरबाट चाहिँ निस्केको होइन। सोलो ट्राभल गर्छु, अब अलिकति मलाई टाइम पास पनि हुन्छ, अब मलाई जान लागेको ठाउँ पनि हो भनेर चाहिँ त्यो सोचेर आएको थिएँ। आउँदा चाहिँ कस्तो भयो भने अब म काठमाडौँमा बसेँ, त्यहाँ अब त्यो कफी सपमा होइन, अब कफी सपमा म त्यो बिहानको समय थियो अनि कफी सपमा पिएर बसिरहेको थिएँ। त्यो टाइममा एकजना साथी मैले भेटेँ, विदेशी साथी थियो होइन। अब अनि मैले उसलाई पहिलोचोटि देखेँ, भेट भयो हाम्रो कफी सपमा, त्यो कुरा भएन। फेरि भोलिपल्ट पनि कफी सपमा जाँदाखेरि उसलाई फेरि मैले देखेर कि, अनि त्यस पछाडि चाहिँ हाम्रो कुरा भएको थियो हेलो हाईबाट होइन। ऊ चाहिँ स्विजरल्यान्डको नागरिक थियो। अनि कुरा हुँदाखेरि अब त्यही हो म यस्तो यस्तो भनेर आफ्नो आफ्नो हामीले अब कुराहरू हामीले सेयर गऱ्यौँ। त्यो टाइममा चाहिँ अब उसले पनि भनिरहेको थियो कि अब मलाई एकदमै बोर भयो, म पनि स्टक भएर यहाँ बसेको हो, अब फर्किनु पाएको छैन, अब ट्रेकिङ जान्छु होला भन्ने कुरा गर्यो कि उसले। अनि अब ट्रेकिङ, अनि मैले भने म चाहिँ चितवन र लुम्बिनी जान लाग्यो हो भन्ने अब त्यो हाम्रो कुरा सेयर भयो, हाम्रो प्लानिङहरू। अनि कुरा कुरामा के भयो भने ओके, अनि उसलाई पनि अब जानु मन लागेको चितवन र Lumbini, I wanna go with you together होइन, हामी let's go together, अनि त्यसपछि हामी ट्रेकिङ जाउँ भन्ने कुरा भयो।
अनि ओके, मैले विदिन 5 मिनट्स के, मैले 5 मिनटभित्र ओके भनेर मैले चाहिँ त्यो डिसिजन गरेको थिएँ। त्यो चाहिँ मेरो ट्रेकिङ त मैले लाइफमा कहिले गरेको थिएन, त्यो चाहिँ मेरो फर्स्ट ट्रेकिङ। त्यति बेला चाहिँ मैले अन्नपूर्ण सर्किट गरेको थिएँ। एभरेस्ट बेस क्याम्प चाहिँ त्योभन्दा पछाडि, आफ्टर अन्नपूर्ण सर्किट पछाडि चाहिँ मैले एभरेस्ट बेस क्याम्प गरेको।
भनेपछि त्यो संयोगले भेटेको एउटा कफी सपको साथी जसले डोराएर अन्नपूर्ण सर्किट जो चाहिँ ट्र्याकिङमा तान्नु, त्यस पछाडि कन्टिन्यू माउन्टेनिङको चाहिँ जो भूत तपाईँमा सवार भयो है।
हजुर। हजुर, कस्तो भयो भने अब त्यो अन्नपूर्ण सर्किट गरेपछि चाहिँ अब त्यहाँ हामीले अन the spot नै हामीले चाहिँ के गरेको थियौँ भने अब कोभिडको टाइम छ, अब ट्राभल गर्न कता पाइँदैन, अब हामी एभरेस्ट बेस क्याम्प जाउँ भन्ने कुरा पनि भएको थियो त्यति बेला होइन। किनकि अब त्यहाँ कुरा गर्दा अब हामीले अब एभरेस्ट बेस क्याम्प त एकदमै फेमस होइन, नेपालको ट्रेकिङ त एकदमै धेरै पर्यटकहरू जाने ठाउँ होइन एभरेस्ट बेस क्याम्प, अनि जाउँ न त भन्ने कुरा भयो। अनि अब त्यति बेला अलिकति भर्खरै त्यो हाम्रो कुरा चाहिँ भयो जाने भन्ने कुरा चाहिँ, तर त्यही बेला त्यही टाइममा चाहिँ जान सकेन, किनकि अलिकति अब त्यो मैले अब लाइफमा अब पहिलोचोटि मैले ट्रेकिङ गरेको, अलिकति म पनि टायर्ड भएको थिएँ होइन, अनि अलिकति आफूले टायर्ड भएको, अनि मलाई रेस्ट चाहिएको जस्तो फिल भएर त्यो टाइममा चाहिँ गएन। अनि हुन्छ हामी नेक्स्ट टाइम जाउँ न त अर्को सिजनमा भनेको 3 महिना पछाडि। अनि त्यो टाइममा चाहिँ अब म समथिङ 7-8 महिना जति नै स्टक भएँ होइन नेपालमा, म कतै जान कुरा भएन। अनि अन्नपूर्ण सर्कल गरेको फेरि 3 महिना पछाडि चाहिँ फेरि अनि हामीले एभरेस्ट अनि चाहिँ एभरेस्ट बेस क्याम्पको ट्रेक गएको थियौँ म।
हजुर। जब तपाईँले अन्नपूर्ण सर्किटको ट्र्याकिङ गर्नुभयो अनि एभरेस्ट जो बेस क्याम्पको ट्र्याकिङ गर्नुभयो, त्यतिन्जेलसम्म पनि तपाईँको माइन्डमा आइसकेको थियो कि म एक दिन सगरमाथा चढ्छु?
हजुर, थिएन। सगरमाथा त मेरो त भनेको त्यो मनास्लुभन्दा पछाडि, मनास्लु मैले चढेँ होइन, मैले 2023मा होइन, 2023मा मैले मनास्लु चढेपछि सेप्टेम्बरको 24मा मैले चढेको होइन मनास्लु चाहिँ 2023को सेप्टेम्बर 24मा। मनास्लु चढिसके पछाडिको हो यो मेरो एभरेस्ट चढ्ने प्लान चाहिँ। कस्तो भयो भने मैले जब ट्रेकिङहरूबाट यो एक्सपिडिसन लाइनमा छिर्ने भनेको चाहिँ मैले एभरेस्ट बेस क्याम्प गरेँ, अनि एभरेस्ट बेस क्याम्पको ट्रेकिङ गरिसकेपछि अन्नपूर्ण बेस क्याम्प गएँ होइन, अन्नपूर्ण बेस क्याम्प गएँ। अनि त्यस पछाडि चाहिँ मेरो प्लान चाहिँ के थियो भने अब मैले ट्रेकिङहरू त गरेँ, अब त्यो हुन्छ नि अब मान्छेलाई एउटा कुरा भएपछि अर्को कुरा गर्नु मन लाग्ने कि। अब जब मैले ट्रेकिङहरू गरेँ त्यो एकदमै मलाई अलिकति त्यो बिझ्यो कि, मलाई भिज्यो होइन भित्र, म चाहिँ I'm interest about trekking भन्ने टाइपको। अनि ट्रेकिङहरू गरेँ मैले निकै ट्रेकिङहरू गरेँ। त्यस पछाडि एक्सपिडिसनमा छिर्ने चाहिँ मैले पहिलोचोटि चाहिँ एउटा म पिक चढ्छु भन्ने चाहिँ मेरो मनमा लागेको थियो। मैले त्यो एकदमै त्यो ठुलो हिमाल चढ्छु, 8000भन्दा माथिको हिमाल चढ्छु भन्ने त्यो मेरो मनमा मैले त्यो कहिल्यै सोचेको थिएन होइन। म एउटा पिक चाहिँ चढ्छु सानो होइन, 6000 6000को एउटा पिक चाहिँ म चढ्छु भनेर चाहिँ त्यो एभरेस्ट बेस क्याम्प ट्रेक गरिसकेपछि चाहिँ मेरो मनमा लागेको हो। अनि त्यस पछाडि मैले 2022मै मैले एभरेस्ट बेस क्याम्प पछाडि चाहिँ मैले मेरा पिक चढेँ। त्यो चाहिँ 6400 समथिङ होइन, 6400 मिटरको मेरा पिक चाहिँ मैले 2022मा चढेको थिएँ। त्यो चाहिँ मेरो पहिलो एक्सपिडिसन, तर सानो, त्यस्तो ठुलो एभरेस्टहरू जस्तो त्यस्तो एकदमै लामो समयको थिएन त्यो चाहिँ। त्यो चाहिँ एकदमै छोटो 15 दिनमा गरेको थिएँ मैले, 15 दिनमा चाहिँ चढेको थिएँ त्यो मेरा पिक चाहिँ। त्यो चाहिँ मेरो पहिलो एक्सपिडिसन, ट्रेकिङभन्दा अलिकति डिफ्रेन्ट, अनि त्यो ठुलो माउन्टेनभन्दा अलिकति डिफ्रेन्ट, त्यो चाहिँ मिडल होइन बिचको, त्यो चाहिँ त्यस्तो गाह्रो पनि थिएन अनि त्यस्तो सजिलो पनि थिएन, त्यो चाहिँ ठिक्कको। त्यो चाहिँ मेरो पहिलो एक्सपिडिसन थियो मेरा पिक चाहिँ।
तपाईँ ट्र्याकिङ गर्दा गर्दै जसरी त्यो अब मेरा पिक्स चढ्नुभयो अनि त्यस पछाडि चाहिँ फेरि तपाईँले मनास्लु चढ्नुभयो।
मनास्लु चढेँ। मनास्लु चाहिँ मेरा पिक चढिसकेपछि चाहिँ मेरो मनमा लाग्यो म एउटा हिमाल चाहिँ म चढ्छु होइन, म एउटा हिमाल चाहिँ चढ्छु 8000भन्दा अग्लो हिमाल चाहिँ, त्यो भन्ने चाहिँ मेरा पिक चढेपछि लागेको थियो पछाडि।
त्यसपछि फेरि जो मनास्लु चढिसके पछाडि अनि फेरि चाहिँ अब म सगरमाथा चढ्छु भन्ने मन चाहिँ आफै जाग्यो कि अब कुनै पक्षले त अथवा कसै साथीहरूले अथवा तपाईँको कोही आफन्तले होइन अब यति त गर्यो अब जानुपर्छ भन्ने के?
हो, हजुर, त्यो पनि भयो। साथीभाइहरूबाट पनि म चाहिँ साथीभाइहरूले पनि त्यो कुरा चाहिँ गर्यो। अनि अब जुन यो एडभेन्चरहरू यो माउन्टेनहरू क्लाइम्बरहरूतिर चाहिँ मान्छेले त्यति त्यहाँ थाहा छैन कि, अनि त्यो भएर पनि कस्तो भयो भने मैले मनास्लु चढिसकेपछि चाहिँ अब कतिलाई त थाहै छैन कि, कतिलाई त थाहै छैन मनास्लु भनेको हिमाल छ र भन्ने कुराहरू पनि धेरैबाट प्रश्नहरू आयो होइन। अनि कतिले मलाई के भन्यो भने किन एभरेस्ट नचढेको भन्ने कुरा पनि गर्नुभयो कि। अनि अब त्यो अब मैले चाहिँ त्यस पछाडि त्यो कुराले पनि अलिकति मलाई छोयो जस्तो लाग्यो कि। अब कतिलाई अब मैले यत्रो खर्च गरेर मनास्लु चढेँ, कसैलाई थाहै छैन रहेछ, अनि अब एभरेस्ट बरु एभरेस्ट चढ्छु म एक दिन भन्ने चाहिँ लागेको थियो, तर एक्ज्याक्ट म कहिले चढ्छु भन्ने कुरा चाहिँ त्यो चाहिँ मैले प्लान कुनै गरेको थिएन होइन। मैले ठ्याक्कै मनास्लु चढेको त्यही 6-7 महिना पछाडि चाहिँ मैले डिसाइड गरेको थिएँ म अबको आउने सिजनमा चाहिँ एभरेस्ट चढ्छु भनेर चाहिँ। अनि मेरो मनास्लु र एभरेस्टको ग्याप चाहिँ त्यही 9 महिनाको थियो। मैले एभरेस्ट मनास्लु चढेँ, त्यसको 9 महिना 10 महिना पछाडि चाहिँ मैले एभरेस्ट चढेको। अब कति हिमालहरू छ नि त नेपालमा अरू पनि, अब 8000 भन्दा माथिको हिमालहरू 8वटा छैन, तर अब सबैले जान्ने भनेको सगरमाथा हो। अनि त्यो भएर पनि साथीभाइहरूले चाहिँ किन सगरमाथा नचढेको भन्ने कुराहरू राखेर हुन्छ म त्यो पनि एक दिन चढ्छु भन्ने चाहिँ मलाई त्यति बेला लागेको थियो। तर यति छोटो समयमै चढ्छु भन्ने चाहिँ त्यो चाहिँ मैले चाहिँ त्यो प्लान गरेको थिइनँ।
लगभग तपाईँले 1.5 वर्ष 2 वर्षको बिचमा मेरा पिकदेखि लिएर तपाईँ एभरेस्टको समिटमा पुग्नुभयो।
हजुर हजुर हजुर।
यो अघि तपाईँले पनि भन्नुभयो निकै महँगो छ है। लगभग एउटा समिटमा पुग्नको लागि एउटा व्यक्तिलाई कति खर्च लाग्छ?
खर्चिलो नै छ एकदमै होइन। अब त्यसै पनि अब एक्सपिडिसन भनेको त अब एउटा हाम्रो ज्यानको बाजी होइन, अब आफूले मर्छु कि बाँच्छु भन्ने एउटा त्यो खालको एउटा च्यालेन्ज जस्तै हो होइन यो हिमालहरू भनेको एक्सपिडिसन। अब तपाईँको 7000 भन्दा माथि त अब तपाईँको त्यो त एकदमै डेथ जोनहरू नै हो होइन। एकदमै मेन भनेको चाहिँ इक्विपमेन्टकै, तपाईँले लाउने जुत्तादेखि लिएर त्यो माथि हिमालमा लाउने जुत्तादेखि लिएर तपाईँको लुगाहरू कस्तो छ, ग्लोभ्सहरू भयो होइन, यो चाहिँ सेल्फ सेफ्टीकै तपाईँको आफ्नै सुरक्षाको लागि चाहिँ एकदमै राम्रो लाउनु पऱ्यो होइन। भन्नाले अब एकदमै सेफ होइन, तपाईँलाई चाहिँ वार्म राखोस् कि माथि चाहिँ तपाईँलाई त्यस्तो चिसोले कुनै समस्या नहोस्। अनि त्यो कपडाहरूदेखि लिएर जुत्ता चाहिँ एकदमै महँगो के, तपाईँको इक्विपमेन्टहरू जति पनि लाग्ने। अनि अब त्यहाँ अब बिगिनरहरूलाई त विदाउट अक्सिजन जान सकिँदैन, त्यसमा अक्सिजन युज गर्नु पऱ्यो, अक्सिजनहरू एकदमै महँगो। अनि अब एक्सपिडिसन कम्पनीलाई दिनु पऱ्यो, हामीले शेर्पा हायर गर्नु पऱ्यो होइन। अल अब त्यहाँको अब खानुदेखि लिएर बस्नु सबै कुराहरू चाहिँ हामीले तिर्नुपर्ने हुन्छ कि एकदमै धेरै खर्च आउँछ। अब त्यो कम्पनी अनुसार पनि हुन्छ, अब कसै कम्पनीले तपाईँलाई अब राम्रै दिएला होइन, राम्रै प्राइस दिएला, कम प्राइस, कसै अब राम्रो कम्पनीले त्यही अनुसारको फेसिलिटी अनि त्यही अनुसारको चार्ज गराउँछ कि तपाईँलाई। मैले अब मनास्लु चढेँ अनि एभरेस्ट चढेँ, अब दुईवटा कम्पेयर गर्ने हो भने त मैले मनास्लुको चाहिँ डबल नै एभरेस्टको लागि तिरेँ।
यो यात्रामा जो खर्च गर्नुभयो त्यो खर्च ठ्याक्कै भन्नु मिल्छ? सगरमाथा चढ्दा यति, मनास्लु चढ्दाखेरि यति खर्च भयो भने?
ओके, एभरेजमा म भन्छु, अब मेरो चाहिँ कस्तो थियो भने मनास्लु चाहिँ मेरो अराउन्ड 20 जति होइन, सबै कस्ट चाहिँ मेरो 20देखि 23को अराउन्डमा आएको थियो होइन। सबै मैले भन्नाले अब होल मेरो एक्सपिडिसन, मेरो सबै इक्विपमेन्टदेखि लिएर सबै कम्पनीहरूलाई गरेको, अनि त्यसको झनै डबल नै भएको थियो एभरेस्टमा चाहिँ।
भनेपछि
कस्तो भयो भने एभरेस्टमा चाहिँ जति पनि मेरो मनास्लुमा थियो होइन, मैले किनेको सामानहरू त्यो चाहिँ एभरेस्टको लागि चाहिँ मेरो 20% पनि कभर गरेन कि मैले नयाँ अझै सामानहरू किन्नु पऱ्यो। अनि त्यही भएर चाहिँ अलिकति मेरो कस्टली आयो एभरेस्टमा चाहिँ।
भनेपछि यसरी एउटा चाहिँ बुझ्दा हुन्छ कि सगरमाथा यदि हामीले चढ्ने हो भने 50 लाखदेखि 60-70 लाख त हामीले खर्च गर्नैपर्छ।
तपाईँले राम्रो कम्पनीसँग जानुभयो भने र तपाईँले राम्रो इक्विपमेन्टहरू लिनुभयो भने त्यति आउँछ।
अब थोरै त्यो अब जस्तै त्यो चाहिँ प्रोसेसको कुरा गरौँ। जस्तो हामी अब कोही पनि व्यक्ति एभरेस्ट अथवा कुनै पनि माउन्टेनहरू चढ्नको लागि चाहिँ सबैभन्दा पहिलो बेसिक कुरा प्रोसेस के हुन्छ, त्यस पछाडि अनि चाहिँ त्यो प्रोसेसहरू प्रक्रियाहरू पुरा गरिसके पछाडि कति समय पछाडि चाहिँ पिकमा जान पाउँछ?
अब सुरुमा त मैले त भनेँ नि, मैले 2021बाट मैले ट्रेकिङबाट सुरु गरेको नि त होइन। किनकि त्यो चाहिँ अब किन आवश्यक छ भने, किन जरुरी छ भने अब ट्रेकिङहरू गरेपछि आफूलाई अलिकति हाई भनेको अलिकति एल्टिट्युडसँग पनि अलिकति आफूलाई घुलमिल हुन समय मिल्यो नि त होइन। अब ट्रेकिङहरूबाट गएपछि त हामी त बिस्तारै जाने हो नि त, ट्रेकिङ हुँदै हुँदै अब त्यस पछाडि मैले पिकहरू गरेँ होइन, पिक पछाडि मात्रै मैले ठुलो माउन्टेन गरेँ होइन। मनास्लुमा चाहिँ त्यस्तो गाह्रो भएन होइन, अब पिक चढेँ त्यस पछाडि मनास्लु चढेको। अब त्यो तर पनि कस्तो थियो भने अब एभरेस्ट र मनास्लु एकदमै फरक होइन। मैले सोचेको थिएँ अब मनास्लु त एकदमै किलर माउन्टेन भनेर चिनिन्छ नि त, त्यो चाहिँ अब टेक्निकली चाहिँ अलिकति इजी माउन्टेन हो, तर त्यहाँ चाहिँ एकदमै धेरै एभलान्च के हिउँ पहिरो बढी हुने ठाउँ मनास्लु चाहिँ। अनि त्यो चाहिँ एकदमै किलर माउन्टेन भनेर त्यसरी चिनिन्छ नि त अब मनास्लुलाई त। अनि मनास्लु चढ्दाखेरि अब मलाई एकदमै गाह्रो भएको थियो, किनकि त्यो मेरो फर्स्ट एक्सपिरियन्स होइन, पहिलो अनुभव, एक ठुलो माउन्टेन, एकदमै ठुलो हिमाल पहिलोचोटि चढ्दै थिएँ। अनि मलाई एकदमै गाह्रो भएको थियो। अब त्यो टाइममा मैले भने मैले सायद म अरू हिमाल चढ्दिनँ होला, मेरो यो नै लास्ट हो भन्ने पनि लागेको थिएन। अनि पछाडि अब त्यही हो, अब अलिकति आफूलाई रिकभर हुँदै गएपछि चाहिँ म अरू हिमालयहरू पनि चढ्छु भन्ने चाहिँ आयो मनमा। अब एभरेस्टको कुरा गर्दा चाहिँ अब एकदमै टेक्निकली माउन्टेन होइन, टेक्निकली चाहिँ एकदमै डिफिकल्ट नै छ एभरेस्ट त होइन। तपाईँको त्यहाँ ल्याडरदेखि लिएर ह्याङ्गिङ पोइन्टहरू एकदमै त्यो चाहिँ मनास्लुसँग कम्पेयर गर्ने भने चाहिँ एभरेस्ट चाहिँ एकदमै धेरै, I think 10 times more difficult than Manaslu त्यस्तो हुन्छ। अब त्यही भएर चाहिँ उहाँहरूले कस्तो गर्नुभएको थियो भने जुन हाम्रो एउटा ग्रुप हुन्छ होइन, जुन शेर्पा जति पनि अब सबैजनाको शेर्पाहरू त बेस क्याम्पमै बस्नुहुन्छ नि त पहिला त, उहाँले चाहिँ सामानहरू सिफ्ट गर्नेदेखि लिएर सबै म्यानेजमेन्ट गर्ने चाहिँ हाम्रो शेर्पाहरू नै हुनुहुन्छ कि, शेर्पा दाईहरू। उहाँहरूले चाहिँ अब पहिला ट्रेनिङ गराउनुहुन्छ कि भन्नाले अब बेस क्याम्पमा हाम्रो बस्नुपर्छ कि हामीले हप्ता 2 हप्ता कति समय हुन्छ होइन, त्यो बस्नुपर्छ। त्यो समयमा चाहिँ उहाँहरूले हामीलाई ट्रेनिङदेखि लिएर होइन सबै कुराहरू हाइकमा लाने होइन, अब ट्रेनिङहरू गराउने, रोपहरू अब डोरीहरू कसरी चेन्ज गर्ने, अब त्यो ल्याडरहरू कसरी क्रस गर्ने, त्यो कुरा सबै उहाँहरूले ट्रेनिङ गराउनुहुन्छ कि त्यो बेस क्याम्पमा बस्दाखेरि चाहिँ। सो त्यो भएर पनि अलिकति अब एकदमै हामीलाई अब सहयोग हेल्पफुल भयो कि माथि जानलाई चाहिँ, पिक जानलाई चाहिँ। अनि अब 2 हप्ता जति बेस क्याम्प बसेपछि सबै ट्रेनिङ सकेपछि उहाँहरूले चाहिँ रोटेसन भन्छ होइन, एउटा रोटेसन भनेको चाहिँ कस्तो हुन्छ भने उहाँहरूले डाइरेक्ट माथि समिट पिकमा लानुहुन्न कि, त्यो चाहिँ उहाँहरूले चाहिँ क्याम्प वानमा लाने, एक रात आराम गर्ने क्याम्प वानमा, त्यस पछाडि अब कतिजनालाई चाहिँ अब टूमा पुऱ्याउनुहुन्छ, टूबाट फेरि बेस क्याम्प फर्किने, त्यो तरिकाले 2 रोटेसन 3 रोटेसन गर्नुपर्छ कि। अनि त्यस पछाडि मात्र उहाँहरूले चाहिँ फाइनल समिटको लागि चाहिँ अब वेदरमा पनि डिपेन्ड हुन्छ होइन, किनकि वेदर त एकदमै मेन हो, अब त्यहाँको वेदर चाहिँ एकदमै राम्रो हेरेर जानुपर्छ। अनि उहाँहरूले चाहिँ वेदर चेक गरेर अब कुन कुन डेटलाई चाहिँ राम्रो वेदर छ त होइन, त्यो डेटलाई चाहिँ फोकस गरेर चाहिँ उहाँले चाहिँ पिकको लागि चाहिँ लानुहुन्छ फाइनल समिटमा, समिट पुसको लागि चाहिँ।
तपाईँ एभरेस्ट चढ्दै हुनुहुन्छ भने तपाईँको टिममा कतिजना शेर्पा अनि कतिजना अरू एसिस्टेन्टहरू हुन्छ?
ठुलो त्यो कम्पनीमै ऊ पर्छ होइन, कम्पनीमै भर पर्ने कुरा हो। मैले चाहिँ यो बाजी चाहिँ 8K expedition कम्पनीसँग काम गरेको थिएँ होइन, यो बाजी एभरेस्टमा चाहिँ उहाँहरूको चाहिँ एकदमै ठुलो ग्रुप थियो कि, जति पनि मेम्बरहरू मात्रै 40-45 जना हुनुहुन्थ्यो क्लाइम्बर मेम्बरहरू मात्रै होइन। अनि त्यसो गर्दाखेरि बेस क्याम्प तपाईँको एकदमै एकदमै ठुलो टाउन, एकदमै सिटी नै के, एकदमै धेरै मान्छेहरू त्यहाँ। बेस क्याम्प त अब मेन स्टार्टिङ पोइन्ट भयो नि त एक्सपिडिसनको लागि। अनि त्यही भएर चाहिँ अब उहाँहरूको त्यो किचन स्टाफहरू फाल्टै भयो होइन। अब त्यहाँ किचन स्टाफ पनि कस्तो हुन्छ भने अब नेपालीहरूको डाइनिङ फाल्टै भयो, इन्डियनहरूको फाल्टै, चाइनिजहरूको फाल्टै, अनि त्यस पछाडि अरू वेस्टर्नहरूको फाल्टै, त्यसरी आफ्नो आफ्नो हुन्छ कि प्रत्येकको डिफ्रेन्ट डिफ्रेन्ट कुकहरू हुन्छ, उहाँहरूको किचन फाल्टै हुन्छ, अब नेपालीहरूको किचन फाल्टै हुन्छ। अनि त्यो भएर चाहिँ एकदमै ठुलो ग्रुप हुन्छ कि उहाँहरूसँग चाहिँ एकदमै ठुलो ग्रुप हुन्छ।
एक टाइममा सिङ्गल कुनै एउटा व्यक्तिको मात्रै त्यहाँ चाहिँ माउन्ट समिट हुँदैन कि त्यहाँ चाहिँ एउटा ग्रुप बनाइन्छ अनि त्यो पछाडि विभिन्न ग्रुपसँगै चाहिँ जाने हो?
हजुर, यस्तो हुन्छ। अब तपाईँको इन्डिभिजुअल पनि गर्छु भन्दा पायो आफूले होइन, म मेरो शेर्पासँग मात्रै गर्छु भन्दा पनि भयो। अब त्यो टिमवर्क चाहिँ किन एकदमै इम्पोर्टेन्ट हुन्छ भने मलाई चाहिँ त्यो एकदमै यो बाजी मैले जुन 8Kसँग काम गरेँ होइन, उहाँहरूको चाहिँ टिमवर्क एकदमै राम्रो थियो कि। उहाँहरूको चाहिँ अब एकजना शेर्पालाई केही त्यस्तो प्रब्लम भयो भने, बिरामी भयो भने पनि आफ्नो क्लाइन्टलाई चाहिँ त्यस्तो नै बिचमा त नछोड्ने, अरू मेम्बर जति हुनुहुन्छ नि अरू शेर्पादाहरू, उहाँहरूले कन्टिन्यू लग्ने कि त्यो चाहिँ एकदमै राम्रो, उहाँहरूको चाहिँ एकदमै टिमवर्क एकदमै राम्रो थियो 8Kको चाहिँ। अनि कस्तो हुन्छ भने अब प्रायः हामी चाहिँ सबै नै टिमवर्क जस्तै होइन, त्यो एकदमै ग्रुपमै गएको थियो कि हामी रोटेसनदेखि लिएर हाम्रो ट्रेनिङहरूदेखि लिएर सबै कुराहरू हाम्रो टिमवर्कमै थियो। अनि अब जुन हामीले समिट गरेको दिन हाम्रो टोटल मेम्बरहरू हामी 19 जना थियो, 19 जना क्लाइम्बर अनि प्लस हाम्रो शेर्पा दाईहरू हुनुहुन्थ्यो। त्यसो गर्दा एकदमै ठुलो ग्रुप थियो कि हाम्रो चाहिँ। अनि अब त्यो तपाईँको क्याम्प फोरसम्म चाहिँ अब त्यसरी गयो होइन। अब जस्तै म अलिकति अगाडि छिटो हिँड्छु भन्दा पनि तपाईँले पाउनुभयो होइन, किनकि अब 3मा गएर बस्ने, 2मा पनि बस्नु पऱ्यो, 3मा पनि बस्नु पऱ्यो एक रात, अनि 4मा चाहिँ गएर 3-4 घन्टाको रेस्ट हुन्छ। अनि अब त्यो 3-4 घन्टामा त अब सबैजना फेरि टुगेदर के सबैजना एकै ठाउँ भएको हुन्छ नि त। अनि क्याम्प फोरदेखि चाहिँ इन्डिभिजुअल जानु पायो तपाईँले तपाईँको शेर्पासँग। अब त्यो त तपाईँको स्टामिनाले कतिको तपाईँलाई कतिको पुस गर्छ भन्ने कुरामा भर पर्ने कुरा हो नि त। सो त्यही भएर इन्डिभिजुअल जानु पायो कि 4देखि चाहिँ, क्याम्प फोरदेखि चाहिँ।
जस्तो यो होल एउटा जर्नीको चाहिँ पिरियड लगभग चाहिँ तपाईँको 45 दिनको रह्यो है।
हजुर।
तपाईँहरू 45 दिनमा चाहिँ कहाँदेखि कहाँसम्म कति समय लाग्छ? जस्तो काठमाडौँदेखि तपाईँहरू ट्राभल सुरु गर्नुभयो, लुक्ला पुग्नुभयो, त्यहाँदेखि बेस क्याम्प कति दिन?
बेस क्याम्पदेखि क्याम्प 2, क्याम्प 3, क्याम्प 4 हुँदै जाँदाखेरि तपाईँको चाहिँ लगभग समय कति लाग्यो र त्यो चाहिँ जुन बेस क्याम्पमा तपाईँहरूले बस्नुभयो त्यस पछाडिको अन्य क्याम्पहरूको चाहिँ बसाइ अथवा त्यहाँको चाहिँ ट्राभल कतिको जोखिमपूर्ण थियो?
वेल, मेरो होल एक्सपिरियन्स चाहिँ 45 डेज होइन, 45 दिनको थियो। जब हामीले काठमाडौँबाट लुक्लासम्म तब फ्लाइटमा गयो, अनि लुक्लाबाट चाहिँ हामीले अब ट्रेक गरेर जानु पऱ्यो बेस क्याम्पसम्म होइन। अब बेस क्याम्पमा पनि उहाँले चाहिँ एकैचोटि चाहिँ कन्टिन्यू लानुहुन्न कि, अब तपाईँको अक्लमाटाइजको लागि चाहिँ अक्लमाटाइजेसनको लागि नाम्चेमा 2 नाइट्स त्यसरी राख्नुहुन्छ। अनि त्यस पछाडि कन्टिन्यू गयो। अनि त्यस पछाडि दिङबुचे भन्ने ठाउँमा चाहिँ त्यो चाहिँ बेस क्याम्प पुग्नुभन्दा 2 स्टेप अगाडि चाहिँ दिङबुचे, त्यहाँ पनि 2 नाइट बस्नुपर्छ होइन, किनकि त्यहाँ अलिकति त्यो चाहिँ 4400 समथिङ त्यतिको एल्टिट्युडमा छ। अनि त्यसो गर्दा 2 नाइट त्यसरी राखेर चाहिँ हाम्रो समथिङ 8 to 9 डेजमा चाहिँ हामीले काठमाडौँबाट चाहिँ बेस क्याम्प पुगेको थियो है। अनि बेस क्याम्प पुगेर पनि हाम्रो रेस्ट थियो, 2-3 दिन रेस्ट। अनि त्यो रेस्ट पछाडि चाहिँ उहाँले चाहिँ अब हाम्रो ट्रेनिङ स्टार्ट थियो होइन। उहाँले चाहिँ अब ट्रेनिङहरू भने नि अघि पनि सुरुमा त्यो तपाईँको रोप चेन्जदेखि लिएर कुन तरिकाले झुमरहरू युज गर्ने होइन, अब ल्याडरहरू कसरी क्रस गर्ने, अब रोपहरू कसरी चेन्ज गर्ने, त्यो कुराहरू सबै उहाँहरूले चाहिँ त्यो सिकाउनुहुन्छ होइन त्यसरी। अनि त्यस पछाडि त्यो सिकाएपछि चाहिँ अनि बेस क्याम्प छोड्नुभन्दा अगाडि जुनै पनि हिमालमा चाहिँ पहिला एउटा पूजा हुन्छ कि, अब एउटा ब्लेसिङ जस्तै होइन, अब सबैले अब विस गरेर एउटा, अनि अब हिमालय चाहिँ एउटा हामीले रेस्पेक्ट गरेर चाहिँ म आउँदैछु, मलाई माफ गरिदेऊ होइन, यो तरिकाले केही त्यस्तो भयो भने क्षमा पाऊँ, म आउँदैछु तिम्रो शरणमा भन्ने टाइपको एउटा सेरेमनी, एउटा पूजा हुन्छ होइन। त्यहाँ होल जति सबै पनि टिमहरूको अब मेम्बरदेखि लिएर सबैजना शेर्पाहरू चाहिँ एक बसेर चाहिँ एउटा पूजा हुन्छ। पूजा सकेपछि चाहिँ अब त्यहाँबाट चाहिँ तपाईँले चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। अनि क्याम्प 1मा गएपछि हामीले चाहिँ एक नाइट स्पेन्ड गऱ्यौँ क्याम्प 1मा, त्यो चाहिँ हाम्रो फर्स्ट रोटेसन। अनि अब त्यो रोटेसनमा जाँदा चाहिँ तपाईँको एकदमै डेन्जर पार्ट भनेको चाहिँ त्यही हो, अब खुम्बु आइसफल होइन। खुम्बु आइसफल चाहिँ एकदमै डिफिकल्ट पार्ट होइन, अनि एकदमै अलिकति रिस्क पनि हो होइन। अब किनकि त्यहाँ चाहिँ एकदमै क्रिभासहरू बढी, ल्यादरहरूको सहायताबाट ल्यादरहरू क्रस गरेर जानुपर्ने, त्यो मेल्टिङ भइरहेको के तपाईँको अहिले यो त्यही बाटोबाट जानुभएको छ नि, भोलि फर्किँदा त्यो बाटो कोही बेला पुरेको हुन्छ, कोही बेला त्यो जुन ल्यादरहरू क्रस गर्ने ठाउँ एकदमै नाङ्न नसक्ने त्यस्तो भएको हुन्छ कि, त्यो चाहिँ मेल्टिङ भएर अलिकति त्यो मुभ भइरहेको कि, त्यही भएर एकदमै त्यो क्रिभासहरू चाहिँ त्यो खुम्बु आइसफल चाहिँ एकदमै अलिक जोखिमपूर्ण हो होइन क्याम्प 1सम्म। अनि त्यो रोटेसनमा जाँदा चाहिँ अब क्याम्प 1, त्यस पछाडि फेरि बेस क्याम्पमा फर्केर आउनु पऱ्यो। अनि त्यस पछाडि अर्को सेकेन्ड रोटेसन जाँदाखेरि क्याम्प 1 अनि 2, त्यसरी त्यसरी लानुहुन्छ उहाँले चाहिँ।
तपाईँले खतरासँग जुझ्नुभयो, तपाईँले सगरमाथा चढ्नुभयो, यो क्रममा तपाईँलाई कहिले यस्तो लाग्यो कि होइन म सक्दिनँ कि, अथवा काहीँ चाहिँ तपाईँ आफूलाई मैले गरेको डिसिजन चाहिँ रङ डिसिजन गरेँ कि भन्ने कस्तो लाग्यो?
त्यो सक्दिनँ भन्ने कुरा त भएन, किनकि मलाई त्यो पहिला हिमाल मनास्लु चढा चाहिँ भएको थियो होइन। किनकि त्यो मनास्लुको म सानो कुरा जोड्छु होइन, थोरै कुरा जोड्छु। मनास्लुमा चाहिँ के भएको थियो भने जब म रोटेसन त्यति बेला चाहिँ हाम्रो चाहिँ त्यही क्याम्प 1सम्म मात्रै थियो होइन। क्याम्प 1देखि हामी फर्किनु पर्थ्यो। क्याम्प 1 भनेको अब इजी थियो। अनि सेकेन्ड टाइम जाँदाखेरि 2मा जाँदाखेरि चाहिँ सपोज टु बी 3मा टच गरेर फर्किनु पर्थ्यो कि। अनि क्याम्प 1 बस्यो, अनि त्यस पछाडि 2मा गयो, अनि 2मा एक रात बसेर 3 टच गरेर चाहिँ बेस क्याम्पमा फर्किनु पर्ने थियो। म चाहिँ 2बाट जान सकेन कि, मलाई चाहिँ त्यहाँ चाहिँ हाई एल्टिट्युड सिकनेस भयो कि, त्यहाँबाट चाहिँ म फर्किनु परेको थियो कि। मैले चाहिँ अब मैले त्यत्रो पैसा तिरेको छु, मैले जानै पर्छ भन्ने त्यो मनमा लागेन, किनकि म चाहिँ बाँच्न चाहन्छु, म त यहाँ त म चाहिँ मर्न चाहन्न, बरु म कन्टिन्यू चढ्दिनँ, म चाहिँ फर्किन्छु भन्ने कुरा चाहिँ म क्याम्प 2बाट फर्केँ हो नि त मनास्लु चाहिँ। अनि बेस क्याम्पमा आइसकेपछि चाहिँ कस्तो भयो भने, अनि बेस क्याम्पमा आएपछि चाहिँ मैले फर्किँदा गर्दा चाहिँ पूर्णिमा श्रेष्ठ होइन, उहाँ चाहिँ एकदमै उहाँ चाहिँ फेमस माउन्टेनर फ्रम नेपाल होइन। उहाँ चाहिँ नेपालको हाम्रो एकदमै फेमस माउन्टेनर। उहाँले चाहिँ भर्खर मात्र पनि एभरेस्टमा चाहिँ वर्ल्ड रेकर्ड राख्नुभयो 3 टाइम्स सिङ्गल सिजनमा गरेर। उहाँलाई चाहिँ मैले पहिल्यैदेखि फलो गरेको थिएँ इन्स्टाग्राममा, अनि हाम्रो कुरा भएको थियो। अनि म त्यो त्यसरी गिभअप गरेर 2बाट फर्किँदा गर्दा उहाँलाई मैले एउटा क्राम्पुन्स पोइन्टमा भेटेँ कि, उहाँ पनि रोटेसनको लागि जाँदै हुनुहुन्थ्यो, म चाहिँ फर्किरहेको थिएँ। अनि उहाँलाई भेटेँ, अनि त्यसपछि भेटेपछि अब मैले उहाँलाई पहिला म्यासेजमा मात्रै कुरा गरेको, एकदम म तपाईँबाट नै इन्सपिरेसन भएर चाहिँ म यसरी मनास्लु चढिरहेको छु भनेर कुरा चाहिँ भएको थियो। अनि उहाँलाई भेटेपछि चाहिँ केही हाम्रो त्यस 10 मिनट जति कुरा भएको थियो होइन उहाँसँग। अब मैले उहाँ त like kind of my idol के, उहाँ चाहिँ एकदम आइडल, एउटा हिमालको मेरो आइडल जस्तै थियो उहाँ। उहाँको कारणले गर्दा नै म मनास्लु त्यसरी हिमाल चढ्ने सोच बनाएर मैले मनास्लु चुज गरेको थिएँ नि त। अनि उहाँसँग भेटेपछि चाहिँ उहाँले एकदमै पोजिटिभ भाइब्स के, भाइ तिमी त म जस्तै एकदमै सानो सानो रहेछ तिम्रो बडी, तिमी त मजाले चढ्छौ भन्ने कुरा उहाँले गर्नुभयो कि। अनि त्यो कुराहरूले म त अब गिभ अप गरेर फर्किरहेको मान्छे, अब त्यो कुराले चाहिँ मलाई एकदमै पोजिटिभ भाइब्स के, एकदमै भित्रबाट आत्मबल बढे जस्तो भयो। म जब बेस क्याम्पमा झरेँ, बेस क्याम्पमा 3-4 दिनको हाम्रो रेस्ट हुन्छ समिट पुसभन्दा अगाडि। त्यो रेस्टमा बस्दाखेरि चाहिँ मैले त्यो कुराहरू मनमा एकदमै मेरो दिमागमा आइरहने कि उहाँले त मलाई यस्तो भन्नुभएको थियो, म सक्छु होला, मैले किन गिभअप गरेको भन्ने कुरा चाहिँ लाग्यो। अनि अब त्यस पछाडि मैले बेस क्याम्पमा आएपछि एउटा स्ट्याटस पोस्ट गरेँ होइन, मैले यस्तो यस्तो मैले रोटेसन सकाएर आएँ, मलाई अलिकति गाह्रो भएको छ तर म त्यो ट्राई गर्छु भनेर जुन स्ट्याटस पोस्ट गरेकोमा चाहिँ एकदमै कमेन्टहरू यस्तो राम्रो राम्रो एकदमै होइन पोजिटिभ कमेन्ट्स के, तपाईँलाई एकदमै धेरै आत्मबल बढ्ने एकदमै राम्रो राम्रो कमेन्ट गरेको थियो साथीभाइहरू सबैले पनि, you can do it होइन, you can do it, don't give up होइन, you can do it भनेर त्यो भन्नुभएको थियो। त्यो कुराहरूले चाहिँ एकदमै आत्मबल बढेको कि। अनि फेरि म ल हुन्छ म त्यो ट्राई गर्छु भनेर चाहिँ फेरि पनि म गएँ होइन, म फेरि कन्टिन्यू गएँ। फेरि अब वानमा बसेँ, वानदेखि टूमा बसेँ। टूमा बसेपछि मलाई एकदमै डर लागेको थियो त्यो बेला चाहिँ। कस्तो भयो भने म अस्तिको रोटेसनमा पनि म यहाँबाट फर्केको हो, यो बाजी म फर्कन चाहन्न भनेर मलाई एकदमै त्यो भित्रैबाट एकदमै कस्तो भयो कि होइन, एकदमै इमोसनल नै भएँ म होइन त्यो टाइममा चाहिँ इमोसन। अनि तर पनि जे होस् राम्रै भयो, त्यो राम्रो भयो। अनि एभरेस्टमा चाहिँ त्यो सक्दिनँ होला भन्दा पनि अलिकति त नर्भस भएको थियो, किनकि अब एभरेस्टको बारेमा मैले डकुमेन्ट्रीहरू हेरेको थिएँ, डकुमेन्ट्रीहरू होइन, भिडियोहरू हेरेको छ, एकदमै धेरै टफ हो नि त। अनि त्यो त्यस्तो सक्दिनँ भन्ने चाहिँ लागेको थिएन, तर अलिकति नर्भस चाहिँ भएको थिएँ म एभरेस्टमा चाहिँ।
एभरेस्टको जो पिकमा तपाईँ पुग्दै हुनुहुन्थ्यो र जब त्यहाँ तपाईँले म जान्छु भनेर जो लास्ट क्याम्पबाट तपाईँले यात्रा सुरु गर्नुभयो नि, त्यतिखेर तपाईँको मनमा के लाग्यो अनि तपाईँले त्यो यात्रा गर्दै गर्दाखेरि तपाईँको चाहिँ अन्तर्हृदयले के प्रे गरिरहेको थियो?
हजुर, यस्तो भयो, हामी अब हामीले कन्टिन्यू होइन 1 हुँदै 2 हुँदै हाम्रो चाहिँ 3 चाहिँ लास्ट, हाम्रो 3मा चाहिँ हामीले लास्ट 1 नाइट स्पेन्ड गऱ्यो होइन। अनि 4मा चाहिँ त्यहाँ चाहिँ सुत्ने चान्स चाहिँ हुँदैन। त्यहाँ चाहिँ तपाईँको 3बाट बिहानै हिँडेर 12-1 बजी क्याम्प 4मा पुगेर चाहिँ 3-4 घन्टा रेस्ट गरेर बेलुका साँझ 7 बजी 8 बजी चाहिँ तपाईँ समिट पुसको लागि चाहिँ निस्किनुपर्छ त्यहाँबाट जसरी पनि होइन। प्रायः सबै क्लाइम्बरहरूले त्यही गर्छ। अनि अब त्यहाँ पुग्यो, अब हामी सबै नेपालीहरू, हामी जम्मा 5जना नेपालीहरू थियो बाजी होइन हाम्रो 8K ग्रुपमा। क्याम्प 4मा चाहिँ अब एउटै टेन्ट हामीले सँगै युज गर्ने भन्ने कुराहरू भयो। अनि अब त्यहाँ बसिन्जेल त अब सबैजना एउटै ठाउँमा बस्यो, सबै हाम्रो ग्रुप होइन, एकदमै रमाइलो भएको थियो। त्यहाँ सुत्ने कुरै भएन होइन, कोही पनि सुतेन। अब त्यही खानासानाहरू खाएर आफ्नो प्रिपेयर गर्यो आफ्नो सामानहरू। अब त्यहाँबाट छोड्दा चाहिँ 7:30 भएको थियो बेलुकाको होइन। अब त्यहाँबाट छोड्दा एकदमै अलिकति हावाहरू पनि चलिरहेको थियो, अब एकदमै डार्क भइसकेको थियो अलिकति। अब त्यो बेला चाहिँ अब डर चाहिँ एकदमै थियो होइन। अब 8000 थियो होइन, 8000मा पर्छ क्याम्प 4 चाहिँ। अब 8000 प्लस 8000भन्दा माथि चाहिँ अब एकदमै त्यो चाहिँ डेथ जोन होइन, डेथ जोन भनेर अब त्यो भन्छ नि। अब छ नि त छ, मैले अब अक्सिजन युज गरेर गएको 3बाट होइन, अनि अक्सिजन छ होइन, मलाई अब श्वास प्रश्वास पनि त्यो कुनै प्रब्लम छैन। तर पनि यति चाहिँ मनमा डर लागिरहेको थियो कि ओहो केही अलिकति एक्सिडेन्टली केही नहोस् है होइन, म फर्केर आइन्जेल चाहिँ केही नहोस् होइन, वर्षकै समिट होस् नहोस् तर त्यो बिचमा त्यस्तो केही कुरो चाहिँ नहोस् भन्ने चाहिँ भित्र मनमा चाहिँ एकदमै त्यो चाहिँ प्रे गरिरहेको थिएँ। अनि अब हुन्छ मनमा प्लिज मलाई रिसिभ, मलाई एक्सेप्ट गर है, म आउँदैछु एभरेस्ट, मलाई एक्सेप्ट गर भन्ने त्यो मनमा चाहिँ भित्र चाहिँ त्यो एकदमै त्यो कुरा चाहिँ म जपिरहेको छु कि। बाल्कुनी भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ अब एकछिन रेस्ट गर्ने भन्यो कि उहाँले बस्ने भन्नुभयो। अनि त्यहाँ चाहिँ अब केही देखिँदैन हो राति, अब रातिको समय छ, आफ्नो लाइट आफूले अब हेडलाइट छ, एउटा दोरीको भरमा झुन्डेर जानुपर्ने होइन, दायाँ बायाँ केही देखिँदैन। अब त्यस्तो यस्तो अप्ठ्यारो होला यहाँ भन्ने कुराहरू पनि त्यो फिल नहुने के। अनि अब त्यो एउटा रोपमा गएको छ, त्यहाँ गएपछि चाहिँ अलिकति कस्तो भयो भने एकदमै त्यो चाहिँ डाँडामा पर्छ दुवैपट्टि होइन, यतापट्टि पनि अब पुरै भिरालो, अर्कोपट्टि पनि भिरालो, अनि त्यो बिचमा हिँड्नुपर्ने के। त्यहाँ चाहिँ एकदमै हावा पनि एकदमै ठुलो हावा चलिरहेको थियो। अनि त्यो बेला चाहिँ एकदमै त्यो बेला चाहिँ डर लागिरहेको थियो कि मलाई। अनि एकदमै मेरो यो हातहरू पनि चिसोले गर्दाखेरि त्यो ग्लोभ्सले एकदमै नथामेर चाहिँ चिसो बढ्न थालेको थियो कि। अनि मलाई एउटा कुरा के पनि डर लागिरहेको थियो भने फर्स्ट बाइट नहोस्, मलाई फर्स्ट बाइट हुन्छ होला मेरो फिङ्गरहरू होइन, मैले फिङ्गरहरू गुमाउनु पर्छ होला भन्ने चाहिँ त्यो कुरामा एकदमै डर लागिरहेको थियो कि। अनि त्यस पछाडि मैले शेर्पालाई भने मेरो हातले एकदमै, मेरो फिङ्गरहरू एकदमै चिसो भइरहेको छ, मैले केही काम गर्न सकिरहेको छैन भनेर भनेको थिएँ। अनि उहाँले मलाई हल्का त्यो अलिकति त्यो मसाज गरिदिनु भयो कि त्यही ग्लोभ्ससँगै। त्यो पार्ट चाहिँ एकदमै त्यति बेला चाहिँ एकदमै गाह्रो भएको थियो मलाई। म फ्रस्ट बाइट हुने होला, मेरो हातै लुज हुने होला, के हो फर्केर जानुपर्छ के हो भन्ने त्यो चाहिँ मनमा लागेको थियो।
तपाईँले जुन के अरे एभरेस्टको समिटमा तपाईँहरूले पुग्दाखेरि कति बजिसकेको थियो?
हामीले साँझ 7:30 बजी हामीले क्याम्प 4बाट सुरु गरेको होइन। हामीलाई समिट पुग्नु मैले चाहिँ बिहानको 6 बजेर त्यही 7 मिनट भएको थियो।
बिहानको?
बिहानको भनेको अलमोस्ट 11 घन्टा जति लागेको थियो। त्यो चाहिँ कस्तो भयो भने अलिकति चाँडै पुगिन्थ्यो होला, किनकि म समिट त म अलरेडी त्यहाँ त म 3:30 बजी पुगेको थिएँ होइन। अनि त्यहाँबाट त थोरै नजिकै देखिन्छ कि त्यो समिट पुग्न त एकदमै नजिक देखिन्छ, तर त्यो हिलारी स्टेप काटेर जानु चाहिँ एकदमै गाह्रो। त्यहाँ चाहिँ अब एकदमै स्पेस कोजी होइन, अलिकति त्यहाँ चाहिँ डिफिकल्ट पार्ट एकदमै त्यो चाहिँ डेन्जर नै छैन समिट पुग्ने टाइममा। त्यहाँ चाहिँ एकदमै जाम भइदियो कि अब एकदमै मान्छेहरूको धेरै अब भिड भएपछि अब त्यहाँ क्रस गरेर म जान्छु भनेर त्यो उ नै छैन कि त्यहाँ क्रस गरेर जाने ठाउँ नै छैन। म क्रस गरेर उसलाई अगाडि जितेर जान्छु भनेर त्यो भन्ने कुरै छैन कि त्यहाँ, किनकि एउटै रोपमा एउटै डोरीमा जानुपर्छ अनि एकदमै फेरि अप्ठ्यारो ठाउँ त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ हामी एकदमै जामले गर्दा स्टक भयो। सो त्यही भएर चाहिँ अलिक धेरै टाइम लागेको थियो। मेको 19 तारिक 6 बजेर 7 मिनट गएको थियो समिट गर्दा चाहिँ।
मे 19 तारिक 6 बजेर 7 मिनटमा तपाईँले एभरेस्टको समिटमा पुग्नुभयो।
19को 6 बजेर हजुर। हजुर।
त्यस पछाडि समिटमा कति समय त्यहाँ चाहिँ रहनु भयो तपाईँ?
जब त्यहाँ पुगेपछि धेरै बस्ने समय नै भएन कि, किनकि त्यहाँ गएर सिर्फ मैले 30 सेकेन्डको एउटा भिडियो होइन, 30 सेकेन्डको भिडियो बनाएँ अनि मैले त्यही एक दुईवटा फोटो खिचेँ होइन। सो त्यो खिच्दा खिच्दै कस्तो भयो भने हल्का त्यो अलिकति विन्डी हावा र चाहिँ स्नो हुन थाल्यो कि, अनि प्रायः सबैले छोडिसकिरहेको थियो कि, सबै रिटर्न भइरहेको थियो त्यहाँबाट। अनि होइन थोरै मान्छे थियो। अनि मैले पनि अब मेरो शेर्पालाई भने ल maybe it's not good to stay here होइन, यहाँ बस्नु त्यति राम्रो होइन होला, एकदम हावापानीहरू चलिरहेछ, हामी जाउँ ल बिस्तारै भनेर चाहिँ हामी त्यहाँबाट निस्केको थियौँ। सो त्यही भएर I think 5-6 minute मात्रै बसेको थियो समिटमा चाहिँ। अनि हामी त्यहाँबाट फर्किँदा फर्किँदा चाहिँ अलिकति समिट कटेपछि चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति स्टिप होइन, अलिकति थोरै स्टिप, अलिकति ओह्रालो भिरालो बाटो, त्यहाँ पुग्दा पुग्दै चाहिँ एकदमै ठुलो हावापानी के, एकदमै ठुलो हावापानी, त्यो हावा र हिउँ चाहिँ अब पानी त हुँदैन, अब हावा र हिउँ एकदमै ठुलो। अनि त्यो चल्न सुरु गर्यो। अनि त्यस पछाडि मेरो शेर्पाले भन्यो थोरै बस्नुहोस् होइन, थोरै बस्नु, नउठ्नु, थोरै घोप्टेर बस्नु भनेर भन्नुभएको थियो। अनि बस्न त बस्यो, त्यो हावाले पुरै एकदमै त्यो ढुङ्गाहरू के पुरै उडाइरहेको। अनि ओ यो यहाँ त ल यहाँ बस्न त त्यति सेफ छैन, बरु ल कन्टिन्यू हिँडेर जाउँ, कन्टिन्यू हामी जाउँ बरु जे हुन्छ भनेर। अब डोरीमा चाहिँ अब सेफ्टी चाहिँ छ होइन, हाम्रो लक छ डोरीमा। अनि कन्टिन्यू झऱ्यो, केही आँखा देखेको छैन, चस्मा सबै त्यो हिउँले पुरै कभर भएको थियो। त्यो एकदमै त्यो डेन्जर हो, त्यो डेन्जर टाइम, त्यो डेन्जर पार्ट त्यति बेला चाहिँ। त्यो चाहिँ अलिकति आफूलाई होपलेस नर्भस के, मैले अब समिट गरेर त आएँ, अब मैले त्यो मेरो जुन यो कुराहरू खुसीहरू म अरूसँग सेयर नगरी नै पो म यहीँ सकिने हो कि के हो भन्ने त्यो कुरा त्यो फिल भएको थियो। त्यति बेला चाहिँ एकदमै अब सबैलाई नै मिस गरेँ कि, अब साथीभाइहरू, अब फ्यामिलीहरू होइन, प्यारेन्ट्स सबैलाई एकदमै मिस गरेँ त्यो बेला चाहिँ। अनि केही आँखा देखिरहेको थिएन। अब जब हामी क्याम्प 4सम्म झरिन्जेलमा सबै डोरीको भरमा म झरेको थिएन, किनकि अब त्यो अक्सिजन मास्क लगाएपछि त त्यो बाफले पनि त्यो सबै तपाईँको ग्लासहरू नै पुरै ढप्पै के छेकेर केही देखिरहेको थिएन। त्यही माथि अब त्यत्रो हावा चलेपछि त्यो सबै स्नोहरू चाहिँ आएर चाहिँ चस्मामा कभर भएर चाहिँ केही देखिरहेको थिएन। अनि डोरीमा झुन्डेर जसो तसो गरेर क्याम्प 4 चाहियो। क्याम्प 4 आउँदा चाहिँ कस्तो भएको थियो भने हामीले जुन युज गरेको टेन्ट होइन, हाम्रो सामानहरू हामीले नचाहिने सामान त्यहीँ छोडेर गएको थियौँ, सबै हिउँ पसेछ कि भित्र होइन जब हावाले। अनि अब त्यहाँ धेरै बस्ने कुरै भएन, किनकि अब हामीले के भनेको थियो भने हाम्रो जुन म्यानेजरले चाहिँ सकेसम्म चाहिँ भरसके चाहिँ तलै झर्नु, किनकि 4मा चाहिँ नबस्नु, अलिकति डेन्जर पनि हुन्छ, त्योभन्दा बरु सकेसम्म चाहिँ क्याम्प 3 2सम्म नै झरेर भन्नुभएको थियो होइन। सो त्यही भएर हामी चाहिँ त्यहाँ त्यही 10-15 मिनट जति बस्यो चाहिँ 4मा, अनि सामानहरू सबै प्याक गरेर चाहिँ हामी कन्टिन्यू चाहिँ क्याम्प 2मा झरेको थियो त्यति बेला चाहिँ। अनि समिट सकेर हामी डाइरेक्ट क्याम्प 2मा गएर चाहिँ एक रात क्याम्प 2मा बसेर अनि त्यसको भोलिपल्ट चाहिँ त्यहाँबाट हामी बेस क्याम्प झरेको थियौँ।
यो जर्नी मृत्युसँग जीवन साट्न सक्ने मान्छेले मात्रै गर्छ। फर्स्टमा जो समिट तपाईँ पुग्नुभयो, सगरमाथा चढ्नुभयो, त्यो चाहिँ म फल्नालाई डेडिकेट गर्छु भन्ने तपाईँले चाहिँ मनमा कसैको नाम आयो अथवा कसैलाई सम्झनुभयो?
मैले जब म होइन अब जुन समिट पुस भनेर मैले अब त्यो मैले रोटेसनहरू ट्रेनिङहरू गर्दा त मलाई त्यस्तो खासै केही भएन, किनकि त्यति बेला चाहिँ अब सबै साथीभाइहरूसँगै थियो, अब त्यो कुराको त्यति फिल महसुस भएन। अब मलाई त त्यही हो, अब जब म समिट भनेर म निस्किसकेँ बेस क्याम्पबाट, जहिले पनि मनमा मेरो त्यो एउटै कुरा मात्रै आउँथ्यो कि आमाको आमा होइन, मम्मीको याद आउँथ्यो एकदमै। अनि किनकि मम्मी चाहिँ पहिल्यैदेखि पनि एकदमै सुर्ता गरेर पहिला मेरो मोनास्ट्रीको टाइममा चाहिँ उहाँलाई चाहिँ पुरै हस्पिटल नै एडमिट गराउनु पर्ने अवस्था भएको थियो, त्यति साह्रो उहाँ चाहिँ कमजोरी विक हुनुभएको थियो होइन। त्यो कुरा सुनेपछि मलाई पनि त्यति यो चाहिँ मैले चाहिँ ठिक गरिनँ जस्तो लाग्यो, किनकि मैले मेरो खुसीको लागि एउटा मेरो इच्छा एउटा सपनाको लागि यसरी हिमालयहरू चढ्दै गर्दा मैले चाहिँ मेरो सपना सँगसँगै अरूलाई चाहिँ मैले चाहिँ धेरै प्रब्लममा पारेँ जस्तो लाग्थ्यो कि मलाई। मैले चाहिँ पहिल्यै जानुभन्दा अगाडि नै के भनेको थिएँ भने म 3-4 दिन चाहिँ कन्ट्याक्टमा आउँदिनँ, किनकि मेरो त्यहाँ केही नेटवर्कहरूले वाइफाईले केही काम गर्दैन, म चाहिँ आउट अफ कनेक्सन हुन्छु, म जब फर्किन्छु त्यस फर्केपछि चाहिँ म तपाईँहरूलाई कन्ट्याक्ट गर्छु, कल गर्छु है भनेर भनेको थिएँ। अनि होल मैले जुन एक्सपिडिसन होइन, मैले जब त्यो समिट पुगेर फर्किन्जेलसम्म पनि जबसम्म मैले घरमा फ्यामिलीमा कसैसँग कन्ट्याक्ट भएन, मलाई अफकोर्स फ्यामिली त मैले सबैले नै सम्झेको थिएँ, साथीभाइ सबैले सम्झेँ, तर एकदमै सबैभन्दा धेरै सम्झेको चाहिँ मैले चाहिँ मम्मीले नै सम्झेँ कि उहाँको के हालत भयो होला यति बेला होइन, उहाँ कुन अवस्थामा होला उहाँ भन्ने कुराले चाहिँ एकदमै त्यो चाहिँ भित्रदेखि पिरोलिरहन्थ्यो कि। अनि जब म फर्केर आएँ होइन, मैले जब बेस क्याम्प फर्किँदाखेरि बेस क्याम्पभन्दा थोरै खुम्बु आइसफलको अलिकति मुनि लोवर पार्टमा चाहिँ त्यहाँ चाहिँ तपाईँको एनसेलको फोन लाग्ने कि। अनि मैले सबैभन्दा सुरुमा नै मैले मम्मीलाई फोन गरेको थिएँ कि। अनि मम्मीलाई फोन गर्ने बित्तिकै मैले 19मा समिट गरेँ, अनि 20मा चाहिँ म बेस क्याम्प 20को बिहान चाहिँ मैले त्यही 12 बजीतिर मैले फोन गरेँ मम्मीलाई होइन। अनि सुरुमा मैले के भनेँ भने मम्मी म बाँचेर आएँ है भनेर भनेको थिएँ कि मैले सुरुमा। शेर्पासँग एउटा रेडियो सेट हुन्छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट, सबै शेर्पासँग हुन्छ रेडियो सेट होइन, कनेक्सन चाहिँ भइरहन्छ कि। अनि बेस क्याम्पमा चाहिँ अपडेट गरेर राख्नुहुन्छ कि हामी आज यहाँ छौँ, यो यो गरिरहेको छ, हाम्रो यति बजी समिट हुन्छ, त्यो कनेक्सन भइरहन्छ कि। अनि मैले बेस क्याम्पको चाहिँ नम्बर चाहिँ भाइलाई दिएको थिएँ कि इनकेस केही भयो भने त अब मेरो कन्ट्याक्ट हुँदैन, यहाँ कन्ट्याक्ट गरेर चाहिँ अपडेट गराउँदै गर्नु, मम्मीहरूलाई बुवाहरूलाई सुर्ता गर्नुहुन्छ भनेर चाहिँ भनेको थिएँ कि। अनि उहाँ अब 19मा मैले सब्मिट गरिसकेपछि त अब यता बेस क्याम्पमा थाहा भयो, बेस क्याम्पमा थाहा भएपछि भाइले थाहा भयो नि त, भाइलाई पनि। अनि भाइलाई थाहा भएर चाहिँ मम्मीहरूलाई चाहिँ सुनाइसकेको थिएछ भाइले। अनि मम्मीले के भन्नुभएको थियो भने अँ मैले सुनेँ नि, मैले सुनेर ए म त खुसीले एकदमै उफ्री उफ्री गाउँभरि सबैले सुनाएको, मेरो छोराले सगरमाथा आरोहण गर्यो भनेर त्यो भन्नुभएको थियो कि। सबैभन्दा सुरुमा नै मैले मम्मीलाई कल गरेको थिएँ सुरुमा, किनकि उहाँ अब सबैजना मेरो लागि स्पेसल हो, मेरो फ्यामिलीहरू होइन, मेरो बुवा मम्मीहरू सबै साथीभाइहरू, तर मम्मी चाहिँ सी is different के। अनि मम्मीलाई चाहिँ सबैभन्दा सुरुमा मैले मम्मीलाई एकदमै धेरै सम्झेको, अनि मम्मीलाई नै मैले कल गरेको थिएँ सुरुमा।
तपाईँले समिटबाट फिर्किसके पछाडि घर जानुभएको सानो क्लिप मैले इन्स्टामा देखिरहेको थिएँ।
हजुर।
है, अरू बेलाको भन्दा यो पटकको घर फर्काइ बेग्लै छ भन्दै हुन्थ्यो।
हजुर। हजुर।
त्यो कसरी बेग्लै थियो अथवा त्यो कस्तो किसिमको तपाईँको त्यो फर्काइ थियो?
किन मैले फरक भयो भने अब म यहाँ विदेश आउने होइन, अब यहाँ आउने घर फर्किने त्यो त भइरहन्छ नि त होइन, अब नर्मल के होइन। अब त्यति बेला चाहिँ अब हुन्छ नि, अब सबैजनाले अब मलाई पनि के फिल भयो भने कि मैले चाहिँ मृत्युलाई जितेर फर्किरहेको छु कि। अब यो हिमालहरू भनेको त अब होइन भने नि त, अब मेरो मर्नु र बाँच्नुमा कुनै ग्यारेन्टी छैन नि त होइन, जे पनि हुनसक्छ कि। अनि त्यो अब त्यसरी सकुशल फर्केर जाँदा उहाँहरूको जुन त्यो एकदमै वार्म वेलकमिङ होइन, घरमा जुन स्वागत होइन, अब त्यो मलाई एकदमै त्यो फिल भयो कि, किनकि अब एकदमै स्पेसल थियो त्यो बेला होइन। अनि एकदमै स्पेसल लागेको मलाई पनि त्यहाँको जुन इन्भाइरोमेन्ट थियो फ्यामिलीमा होइन, एउटा अब खुसीको आँसु थियो त्यहाँ, अब खुसी सबै छरछिमेकहरू आएको थियो, मलाई एकदमै सबैजना वेलकमिङ गर्नलाई होइन, सबै एकदमै खुसी भएर नै आउनुभएको उहाँहरू होइन। अनि त्यो देख्दा चाहिँ अलिकति मेरो लागि त एकदमै स्पेसल अनि धेरै फरक थियो कि। मैले बुवालाई रुवाको कहिले देख्थिनँ, बुवाको आँसु झर्नु भएको थियो त्यति बेला। अनि त्यो यो बाजी अब जब म एभरेस्टबाट फर्केर आएँ होइन, अब त्यो मैले लाइफमा म यत्रो ठुलो भएँ होइन, मैले मम्मीलाई हग गरेको थिएँ, मैले बुवालाई अँगालो मारेर त्यसरी कहिले पनि अँगालो मारेको थिएन। अनि यो बाजी उहाँले जब मलाई अँगालो मारेर होइन रुनुभयो, मलाई आँसु थाम्नै सकेन कि, म एकदमै रुएको थिएँ धेरै होइन। यत्रो ठुलो भएँ मैले पहिलोचोटि बुवालाई अँगालो मारेर त्यसरी मजाले उहाँको जुन काँधमा चाहिँ मैले यो पहिलोचोटि थियो कि मैले उहाँको काँधमा अँगालो मारेर रुएको होइन। एकदमै स्पेसल टाइम थियो होइन, एकदमै एकदमै फरक अनि धेरै स्पेसल टाइम।
यो तपाईँको माउन्टेनिङको यात्रादेखि लिएर होइन, जो सगरमाथाको शिखर आरोहणसम्मको जो जर्नीमा छ, त्यो चाहिँ तपाईँलाई त्यहाँसम्म पुग्नको लागि सहयोग गर्ने हातहरू अनि तपाईँलाई चाहिँ प्रेरणा दिने व्यक्तिहरू चाहिँ को को हुनुहुन्छ?
अफकोर्स अब यो जुन मैले एभरेस्ट होइन चढिराख्दाखेरि होइन मलाई साथीभाइहरूबाट एकदमै होइन गुड मेसेज अनि पोजिटिभ कमेन्ट्स भाइब्स होइन एउटा हुन्छ नि, तिमीले गर्नुपर्छ है, you can do it होइन, we really proud of you, त्यो कुराहरू भनिरहँदाखेरि अब आफूलाई एकदमै मेन्टली एकदमै स्ट्रङ भइन्छ होइन, एउटा आफूलाई आत्मबल बढ्छ नि त होइन। त्यो एकदमै त्यो भनेको त्यो मेन अब फ्यामिलीबाट त मलाई एकदमै फुल सपोर्ट छ, फ्यामिली मात्र नभएर साथीभाइहरूबाट पनि एकदमै राम्रो के मलाई एकदमै धेरै सपोर्ट छ। अब फाइनेन्सियलीको त अब फाइनेन्सियलीहरू पनि अब केही कति साथीहरूले गरेको छ होइन मलाई यो मेरो जुन एभरेस्ट जर्नीमा, त्यो कुराले चाहिँ एकदमै मलाई चाहिँ एकदमै हुन्छ नि, त्यो चाहिँ मेरो प्लस पोइन्ट होइन, एकदमै मलाई आत्मबल बढ्ने कि ओहो मलाई उहाँले यति माया गरेर यत्रो सपोर्ट गरिराख्नु भएको छ, मैले त गर्नुपर्छ है भन्ने एउटा त्यो पोइन्ट चाहिँ एउटा साथीभाइहरूबाट पनि थियो होइन, एउटा पार्ट भयो। अनि अब जुन मेन पार्ट भनेको अब तपाईँलाई हिमालको चुचुरोमा जान अब होइन त्यो एकदमै गाह्रो, त्यो पुऱ्याउने कसले भन्दाखेरि अब त्यसमा त अब शेर्पाहरूको हात एकदमै ठुलो होइन। शेर्पा बिना अलिकति जो पनि अब च्यालेन्जिङहरू हुनुहुन्छ नि उहाँहरूलाई पनि गाह्रो हुन्छ कि अब म च्यालेन्ज गर्छु, म आफै गर्छु, अब कतिजनाले सोलो गर्छ नि त, सोलो पनि गरिरहेको हुनुहुन्छ उहाँले विदाउट शेर्पा पनि, तर अब धेरै कमको मात्रै सक्सेस भएको देखेको छु कि मैले। अब विदाउट शेर्पा त एकदमै गाह्रै छ, त्यही भएर चाहिँ अब शेर्पाहरू उहाँहरू चाहिँ लाइक हुन्छ नि, they are like king of mountain के शेर्पाहरू चाहिँ। त्यही भएर अब शेर्पासँग गयो भने चाहिँ म सेफ छु भन्ने चाहिँ त्यो चाहिँ आफूलाई फिल हुँदो रहेछ, त्यो मलाई पनि भएको हो। अनि अब ए मसँग शेर्पा छ, मलाई इनकेस केही भइहाल्यो भने मेरो शेर्पा छ भन्ने एउटा आफूलाई सेक्युर हुने के, त्यो भएपछि अब आफूलाई त्यो नर्भस होपलेस भएन नि त। So Sherpa they are like king of mountain के शेर्पा चाहिँ।
तपाईँले गर्नुभएको स्ट्रगल जो आज हामीले कुराकानी गरेर यतिमा सीमित छैन क्या, धेरै छ होइन, र अन्य बेला पनि हामीले त्यो कुराकानी गरौँला। अन्त तपाईँको लाइफ एउटा चाहिँ पुस्तक बनिसकेको छ जहाँबाट धेरैले पढ्न सक्छ, धेरै कुराहरू सिक्न सक्छ। र पनि यो कुराकानीको अन्त्यमा तपाईँले चाहिँ हाम्रो युवा साथीहरू जो चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ अथवा चाहिँ एउटा सामान्य एउटा परिवार, सामान्य एउटा लाइफ जिरहेका हुनुहुन्छ, उहाँहरूको लागि के मेसेज दिन चाहनुहुन्छ?
अब हामी सबै होइन जति पनि अब हामी यहाँ कसै पनि हामी खुसीले त आएको होइन नि त होइन, विदेश त आफ्नो आफ्नो समस्या हुन्छ सबैजना होइन। हाम्रो कस्तो हुन्छ भने अब विदेश आएपछि अब प्रायः सबैको त्यही हुन्छ एउटै, किनकि म विदेश आएर कमाएको थोरै पैसा चाहिँ सेभ गर्छु, म जग्गा किन्छु, एउटा केही सम्पत्ति जोड्छु भन्ने एउटा हाम्रो सबैको त्यो एउटा मनमा हुन्छ होइन, त्यो सबैको सपना हुन्छ। तर म चाहिँ के भन्नु, मैले अब यत्रो वर्ष बसेँ, यत्रो स्ट्रगल गरेँ होइन, मैले सेभिङ भन्दा पनि मैले चाहिँ भने नि सेभिङहरू थियो मसँग, त्यो चाहिँ मैले अहिले युज गरेँ नि त। यो जुन त्यत्रो हिमाल चढ्दाखेरि लागेको खर्चहरू होइन, मैले त्यसमा खर्च गरेँ कि। अनि त्यो चाहिँ के भने अब खुसी अरूलाई खुसी अब दिनु होइन, अरूको खुसीमा आफू खुसी हुनु पनि राम्रै कुरा हो एउटा त। तर अब आफू नै खुसी भएन भने अरूलाई कसरी खुसी बनाउन सकिन्छ होइन। अनि आफ्नो खुसीको लागि पनि आफूले आफ्नो स्पेस राख्नु पऱ्यो कि, आफ्नो खुसीको लागि पनि केही ठाउँ चाहिँ छुट्याउनु पऱ्यो है। मैले अब हिमाल चढेँ, मैले अब सक्सेस भएँ, त्यो कुराले म खुसी छु नि त होइन, ओहो मैले त मेरो एउटा सपना पुरा भयो है। अनि त्यही भएर चाहिँ आफूमा पनि खुसी हुनु जरुरी छ। त्यो त्यही भएर चाहिँ अब आफूले कतिलाई अब होला, अब कति हाम्रो सोच्यो भने नि होइन, अब म जग्गै जोड्छु भनेर हामी त्यसमै एकदमै लागि परिरहेको हुन्छ होइन। त्यो कुरामा लागि पर्दा पर्दा हामीले कति कुराहरू आफ्नो कुराहरू होइन, आफूलाई के कुराको आवश्यक छ त्यो कुराहरू नै बिर्सेको भइन्छ कि। अनि त्यो भएर चाहिँ आफ्नो आफ्नो कुराहरू आफ्नो इच्छाहरूलाई पनि प्रायोरिटी दिएर चाहिँ त्योलाई स्पेस दिनु भन्ने हो। अब प्रायोरिटी भन्नुको मतलब सबै खुसीले पैसा जे त्यो खर्च गर्नु भन्ने पनि होइन, तर पनि त्यो आफ्नो खुसीलाई पनि अलिकति स्पेस दिनु चाहिँ भन्छु म चाहिँ।
धेरै समय तपाईँले दिनुभयो, तपाईँ आफूलाई अहिले चाहिँ शारीरिक रूपमा तपाईँले रेस्ट गर्ने टाइम पनि छ। तपाईँको अब नेक्स्ट प्लानहरूको बारेमा अनि अन्य चाहिँ सब्जेक्टमा हामी फेरि पनि कुराकानी गर्छौँ। अब तपाईँले जो सफलता प्राप्त गर्नुभएको छ त्यो सबैको हामीले गर्व गर्नु लायकको एउटा चाहिँ एचिभमेन्ट हो, त्यो तपाईँको मात्रै होइन कि यो चाहिँ साझा हाम्रो हो भन्ने हामीलाई लाग्छ। त्यसर्थ तपाईँलाई बधाई र धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। हवस् त, धन्यवाद।